उहाँ हेर्नु त को भेट भयो बाटोमा।
ओहो,
हाम्रो दाई one and only one सिसान मान्य दाई।
यस हाम्रो सिसन भाइ पनि ठ्याक्कै बाटोमा भेट्नु।
यस ओइ।
फेरि हाम्रो यहाँ सुरक्षाको व्यवस्था पुरै हाम्रै गोर्खाली साथीहरूले लिनुहुन्छ। यहाँको 16,000 दर्शक चाहिँ यो एरेनामा अट्छ अरे।
The contracts are on the line, and the road to UFC starts now.
जय नेपाल। चाहिँ हाम्रो नेपालको ऐतिहासिक फाइट युएफसी हो। हाम्रो चाहिँ देवेन दाई हुनुहुन्छ यतापट्टि पछाडिपट्टि, उता कोठामा सोल्टी राजा हुनुहुन्छ। हामी चाहिँ मकाउमा भएका साथीहरू टक्क लाएर म बटुलेर पुरै जान लाग्छु। 30-40वटा टिकट त मैले काटिदिइसकेँ साथीहरूको लागि है। अब यहाँनिर कोठाबाट निस्किँदैछौँ। लकको पनि कुरा आउँछ यहाँ, धेरै कुरा फाइट स्किल भन्छ, स्किल बल त छँदैछ, अर्को फेरि लकको पनि एकदमै ठुलो भूमिका खेल्ने हुनाले हामीले उहाँलाई हाम्रो नेपाली फाइटर मिस्टर ढाँट बझाङको बाघलाई यहाँ धुपबत्ती बालेर भगवान् प्रार्थना गरेर जितोस् भन्ने कामनाका साथ हामी निस्किँदैछौँ। चटक्क ढाका टोपी लाएर
आजको फाइट फर्स्ट राउन्डमै नकआउट होस्, भगवान्ले शक्ति दिउन्, हामी सबै गोर्खालीको शक्ति लागोस्।
हामी सबैको
जय गोर्खाली, जय सबै।
लाएर त्यो पनि 12,000 डलरको है। लगाएर सिउ सिउ तपाईँको 1 लाख हो।
मेरो त 1 लाख हो।
हो, मकाउमा बस्ने मान्छे त्यो 12,000 त हाम्रो त केही पनि होइन कि। के कसो दाइ, यति त भन्नु पऱ्यो कि। हो, फेरि आज फेरि यस्तो किसिमको इभेन्टमा हामी जाँदैछौँ, फेरि ऐतिहासिक इभेन्ट, अब त्यो पनि विशाल क्यासिनो, लग्जरी क्यासिनोको एरेनामा। 10,000को त टिकटै काटेछ, एकदमै सस्तो टिकट 10,000 छ भाइ साथीभाइहरू, महँगो त 20,000सम्म छ होइन। यताबाट जाउँ, यता यता। ओहो कति गर्मी, आबा तातो त हपै छ त। गर्मी पनि अत्याधिक गर्मी रहेछ आज त। कति डिग्री छ त्यतिखेरको? ठ्याक्कै मकाउको स्थानीय समय भनेको 2:42 गएको छ। हामी तिन भाइ चाहिँ सडक्क लाएर हिँड्दै हिँड्दै त के जानु, पारी पर्छ होइन, लोकल बस चढेर जान लाग्छौँ। यो आयो, यो पनि
तिनजना चाहिँ सुरुवात हो, उहाँ पुग्दा 50 जति हुन्छ।
50भन्दा धेरै होला नि
होइन, हामीले हाम्रो सर्कल मात्रै
हो। हाम्रै ग्रुपमा हाम्रै चाहिँ नि टोलीहरू 50-60 जना, हामीले चाहिँ त्यहाँ चाहिँ जसरी हुन्छ भुँडै टेकेर हुन्छ कि कसरी हुन्छ जिताउने
जितेन भन्दा कुर्सी भाँच्ने हो।
हो। त्यस्तो त गर्नु भएन, त्यो त अलिकति नियम विपरीत भयो। तर पनि भोटिङ चाहिँ हाम्रो नराम्रै जाने चाहिँ भइसकेको छ। हङकङबाट पनि टन्नै साथीहरू आउने कुरो भएको छ। ऊ त हो नि त यार। गाइस फेरि मैले टिकट पनि यहाँ काटिदिने साथीहरूको, कसैको मास्टर कार्ड नभएको साथीहरूको टिकट काटिदिने भनेर चाहिँ टिकट पनि अत्याधिक ओभरलोड भएको हुनाले पैसा नपुगेर फेरि पैसा डिपोजिट गर्न पनि आएको छु होइन। साथीहरूको रहर गरेपछि पुऱ्याइदिउँ भनेर एउटा हुन्छ नि क्यास डिपोजिट, यसरी डिपोजिट गर्ने हो कि। फेरि यस्तो हुन्छ बुढाबुढीहरूको पुरै कार्यक्रम, कन्सर्ट। ऊ बाबा रिटायरवाला बुढाबुढीहरू हो क्या। बरु उताबाट सुटल बसमा जाऊँ न, आउँदैन उसले उतै आऊ भने कहाँ।
किन केटी आउँदैन? कता उतै आउँछ अरे?
अब नाए के नि त नि, नाए
त्यही त, सटर बसमा आनन्दले जाने।
त्यो ठिक छ बरु। अब तपाईँहरूले सोचिरहनु भएको होला यो हाम्रो भ्लगमा देखिरहने हाम्रो यतापट्टिको दाजु हुनुहुन्छ हाम्रो चाहिँ देवेन्द्र पुन भनेपछि मकाउमा नचिन्ने सायद मान्छे छैन है उहाँलाई पनि, एकदमै लेजेन्ड फ्रम कार्यदाई घर
डन एरियाको डन।
डन, उहाँ बाबु डन पनि भन्नुहुन्छ। तपाईँको पुरानो नेपाल घर कहाँ रे? बुटवल तिलोत्तमा नगरपालिका, वार्ड नम्बर कति हो? वार्ड नम्बर 12, देवेन्द्र पुन भनेपछि एकदम फेमस छ।
यी सबै साथीहरूलाई मैले आज बटुलेर जानुपर्छ है जानुपर्छ भनेर चाहिँ लान थालेछु कि।
कस्तो लजा यार, डर मान्छे क्यामेरा देखेर डर।
हो त नि, यस्तो यो क्यामेरा देखेर डराउनु हुँदैन नि दाइ। हामीले के नहुने कुरा बोलेका छौँ र?
त्यही त नि,
यो त हुने कुरै हो त अनि।
अरू लिएर हिँड्छ भनेदेखि र हामीले
हामीले त नहुने कुरा त गर्नै हुँदैन। यो गाई चाइना बोर्डर, मकाउबाट चाइना जाने एक मात्रै ठुलो बोर्डर हो क्या यो चाहिँ, होइन? अनि यहाँनिर लाग्छ सटल बस, भनेको चाहिँ फ्री बस। हरेक क्यासिनोहरूमा यहाँबाट फ्री बस लाग्छ, एकदमै लग्जरी बस, हाई डिलक्स बस, त्यसैमा चढेर चाहिँ हामी जान्छौँ, होइन? बोर्डर भनेपछि यहाँ पाइन्छ दुनियाँ किसिमका नौटङ्की, 9 किसिमका कुराहरू यहाँ पाइन्छ है। 9 किसिम भनेपछि बुझ्नुभयो होला के के हुन्छ 9 किसिमभित्र। मान्छेहरू ओहोर दोहोर गरेका छन्। त अत्याधिक गर्मी भयो त, म लसरप्पै भिज्न लागेँ त। हट। ए Galaxy Macau, Galaxy Macau, is it here? Thank you.
及星际酒店幸运金巴，舒 适更可以顺道探索荡仔旧城 区 或澳门市中心。
Oh, 9 to 15 minutes, 9 to 23, 11:30, until 11:30.
乘坐澳门银河同星际酒店嘅行运金巴，舒适直达目的地。
Thank you. उहाँ चाहिँ यस्तो चाहिँ राम्री बहिनीले बसको पुरै डाइरेक्सन देखाइरहेछ कि, होइन? क्यासिनो इम्प्लोइ यस्तो घाममा के हेर्ने? 5 देखि 15 मिनटको बिच ग्यापमा गाडी आइहाल्छ अरे उहाँ बहिनीले भन्नुभयो, होइन? अनि 9 बजीदेखि 11:30 बजे रातकोसम्म चाहिँ यो फ्री बस चल्दो रहेछ। त हर्रै फाल्ला नि त चिसो, होइन? ए हेलो, बा फाले फाले चिसो फाले, चिसो त सर फाल्दो रहेछ।
दुईटा किन्नु भयो
ल अब चाहिँ ट्याक्क आइपुग्न लागेँ। डायमन्ड लबी भन्दो रहेछ। यस्तो चाहिँ डिलक्स बसमा फ्रीमा आइयो। ट्याक्क कति मिनटमा ल्याइदियो भाइ?
यसै कुरो
Thank you. धेरै त लागेन त होइन, एकैछिनमा झ्याप्पै 12 देखि 13 मिनट।
ए 12 देखि 13 मिनट।
यो 12,000को चस्मा पनि त आँखै देख्न त अहिले त यहाँ के उस पसेछ क्या, तुवालो पसेछ क्या। हो हो हाम्रै रहेछ नि कि के छ, जसरी पनि जित्नुपर्छ। उडी उडी बस, विस हिम गुड लक। ल हाम्रो चाहिँ भाइहरू हुनुहुँदो रहेछ यहाँ ड्युटीमा, उडी उडी हान्ने भने उहाँहरूले पनि विस गर्नुभयो। यहाँ चाहिँ diamond lobby. Hello, thank you, good afternoon. यसरी चाहिँ हामीलाई चाहिँ यहाँ
ओ मान्छे
welcome गर्न बसेका छन् क्या। Hello, excuse me, where is the arena, Galaxy Arena?
Arena. Just go straight and turn right, go out to the Crystal Lobby.
Is it over there?
Just go straight and turn right. When you reach the Crystal Lobby,
Crystal lobby. Thank you, thank you very much. ऊ यहाँ बक्सिङ त यहाँ भइरहेको छ नि त, युएफसी त। ओहो भाइ के छ ड्युटीमा? इन्जोय ड्युटी। त्यसो जान लाग्यो।
ओ यहीँ रहेछ त नि।
म त आएर नि त्यो ठोकिसकेँ एकचोटि।
ल बक्सिङ हानिसक्यो।
हेलो हेलो हेलो, मैले त त्यो पनि हानेर नि सिकिसकेँ।
ल हाम्रो चाहिँ अब भेट भयो पुरै साथीहरू, जत्था एउटा जत्था चाहिँ हामीले सपोर्ट गर्नलाई होइन। ए बक्सिङ त्यहाँ ठोक्ने,
500 कति पो हान्यो मैले, 35 हो कि 37 5
ए स्पिड
500 लगाउनु पर्यो।
ठोक त एउटा,
400 लगाउनु पर्यो। यो ट्राई
देवन दाइले हान्छ त।
ट्राई हान्नु, ट्राई हान्नु।
आफूले हान न।
मैले त हानिसकेँ के।
ल एउटा त बुङलुङ्गै पल्ट्यो शेष।
300 नि घटायो।
खै म पनि ठोक्छु एउटा।
एक लिनुहोस् गोर्खाली पावर
ल है त, मेरो छैन क्या, पावरै छैन। अनि
दिनु पर्यो क्या।
ठु ठु ओके यसरी भएन, पावरै छैन। One more, one more. It's okay, it's okay.
गोर्खे
ल बागलुङको चिसो पानी खाएको मान्छेले हान्न थालेछ है, पुरा बागलुङको चाहिँ नि राँको खाएको। ल ल ल भएन, उहाँको भएन, पुगेन। मेरो पछि जति नै भएन यार उहाँको त झन् पाता कसेर चाकबाट बल हालेर
यस,
उहाँले हान्दो रहेछ है बरु। कि वान मोर, वान मोर, पाता कसेर एकदम गोर्खे पावर।
फेरि एक चान्स।
क्रिकेट हाने जस्तै हाने।
ए
ए यो पाउने हो?
स्पिड भयो क्या उहाँको।
ए यो युएफसीको रहेछ नि त।
ल यस्तो चाहिँ पाउँदो रहेछ उहाँ भाइले स्पिड चाहिँ।
ल दाइ
स्पिड कति भयो, एकदम स्पिडमा अनुसार दिन्छु क्या।
ल म भिडियो बनाइ
अहिले त लागेन क्या, चाक उस छेउमा लाग्यो क्या। स्पिडसम्म रे
400 भन्दा माथि
400को स्पिडमा बक्सिन हान्यो है हाम्रो दुई भाइले चाहिँ।
ल्यायो नि।
मेरो त भएन यार, पावरै पुगेन क्या मेरो। ल हान्नु त भाइले नि
हान्दिनँ।
कस्तो छाती
याद यी साम माथि गर्नु न माथि।
यताबाट हो क्या, कता गएको?
यही छ, यही
इन्जोय ड्युटी है, इन्जोय ड्युटी। यहाँनिर चाहिँ यहाँ फेरि हाम्रो साथीहरू ड्युटीमा हुनुहुन्छ कतिपय। हामी चाहिँ चट्ट लाएर यताबाट छिर्ने हो।
आपको किधर पता है कि नहीं? आपको पता नहीं है तो
ओहो कस्तो गर्मी यार।
यता अरे यता।
यता हो ल ओके एकदम
हजुर यता के छ दाजु? हजुरलाई युट्युबमा देखिरहेको छु।
इन्जोय ड्युटी भाइ है।
Thank you दाइ।
यही हो यहाँ होइन?
पारीको हो दाइ हेरेन?
ए यो हो,
हजुर त्यो हो। अनि त्यो यता त्यो पुल छ नि, हो त्यसमा ढोका छ।
ए यहाँबाट जाने हो।
हजुर त्यहाँ रोड क्रस गरेर जाने।
ए यो त अर्कै बिल्डिङ पो रहेछ त होइन?
यो होटल हो नि त, त्यो ठुलोवाला होटल हो, उताको सानोवाला चाहिँ हेरिन हो क्या।
ए आउने मान्छेहरूलाई त यहाँ भन्नु पर्यो।
हजुर अन्दाज भनेपछि ट्याक्कै यहीँ आउँछ कि।
अन्दाज होटलमाबाट छिर्नु पर्यो होइन?
नै अन्दाज होटलबाट छिर्न दिन्न, अनि उतै छुट्टै गेट छ क्या, एरिनाको गेट छुट्टै बनाइदियो उताबाट।
ए ल ल इन्जोय ड्युटी भाइ, thank you. यो चाहिँ एरिनामा रहेछ है।
सपोर्ट गर्न गेम हेर्नु।
हजुर हजुर thank you. हजुर हजुर इन्जोय ड्युटी।
दाइ one and only one मान्य दाइ।
yes हाम्रो सिसन भाइ पनि ठ्याक्कै बाटोमा भेट्नु।
गाइज म एउटा सानो एउटा क्विक सामान लिएर आइहाल्छु। म तपाईँहरूसँग बसेर हेर्छु ल।
ल ल ल ल। कालो दाइ भेट भइरहेको थियो यार, निचो भेट भइरहेको
हो। यहाँ चाहिँ पुरै गोर्खेले टनक्कै भरिआइने सम्भावना देखिरहेको छ है गाइस। सबै गोर्खे गोर्खे, म्याक्सिमम् ग्राहक चाहिँ गोर्खे, हङकङबाट आएको, कोही मकाउबाटै आएको होइन। लेट्स यता हो टिकेटिङ।
ल है ल है, बाबा पुरै गोर्खाहरू म्याक्सिमम्।
सबै गोर्खे यत्तिको भएपछि जित्नु पर्यो नि त नि।
इन्डियन पनि रहेछ हौ, इन्डियन पनि रहेछ, इन्डियनदेखि लिएर गोर्खे पुरै।
म फेरि छुट्नु
ए यहाँ चटक्क स्क्यान गर्ने,
मैले त हाल्दैछु मेसेन्जर।
ठ्याक्कै यहाँनिर चाहिँ चटक्क स्क्यान गरेर जानु पर्दो रहेछ है गाइस। टिकट चाहिँ यस्तो छ नि क्युआर कोडमा, यसरी स्क्यान गर्नु है। यताबाट हो छिर्ने, हामी चाहिँ यताबाटै आउनु ल। एरेना यस्तो रहेछ है गाइस। सो यही नै हो गाइस रिङ होइन, यहीँ चाहिँ हुन्छ पुरै फाइट, पुरा त्यहाँ प्लेटफर्म छ यस्तो चाहिँ। तपाईँको 16,000 दर्शक चाहिँ यो एरेनामा अट्छ अरे, भनेपछि मान्छेहरू पुरै आउने क्रम जारी नै छ होइन। पुरै लगभग 50% त नेपाली नै छ होला सायद। फेरि हाम्रो यहाँ सुरक्षाको व्यवस्था पुरै हाम्रै गोर्खाली साथीहरूले लिनुहुन्छ। यहाँको पुरा भेन्यूको सेक्युरिटीको जिम्मा हो कि होइन। इन्जोय मजाले हेर्न पनि पायो फ्रीमा, हामी त टिकट काटेर आइयो। Enjoy duty. अब चाहिँ पुरा यहाँनिर छ होइन, अलमोस्ट 50-60% ग्राहकहरू पुरै नेपाली होइन। For the support to Mister Rabindra Dhan, the tiger of Bhutan. ओ यस्तो पो रहेछ त स्टेज त यार।
झन् कहाँ यस्तोमा आएर यार।
फाइटिङ हुनु उहाँ हुनुहुन्छ गोर्खाली सिक्युरिटीले पुरै यहाँको जिम्मा लिएको छ पुरा। ल कडक्क लाएर उभिने गेम पछाडि भइरहेको हुन्छ, यताबाट सटक्कै यताबाट मान्छे कतै छिर्छ कि भनेर
Ladies and gentlemen, after 3 minutes.
चाहिँ टन्नै रहेछ होइन। हाम्रो चाहिँ सकिएपछि यहाँको माहौल फेरि यस्तो भयो कि सामसुम सामसुम पो भयो त। अनि पुरै चाहिँ नि हामीले नै तताएको रहेछ।
मै तै चुप मै चुप, रविन्द्र राईले जितेपछि त्यो भयो। तै चुप मै चुप, हेर त
त्यो म्याच चाहिँ लास्टमा राखिदिनुपर्छ क्या है।
खै मान्छे के हो सामसुममै के हेरे के हेरे जस्तो भइसक्यो अहिले चाहिँ।
कोही छैन।
अहिले चाहिँ यस्तो भयो है, तताउने भनेको गोर्खाली नै रहेछ भन्ने कुरो यहाँ पनि प्रमाणित भयो। अहिले अलिअलि सिटी चाहिँ एउटा हानिदियो त, यो अलिकति उसै भयो यार यो माहौल। ल।